सुर्खेतको वीरेन्द्रनगरको अधिकतम तापक्रम 12 वर्ष यताकै सबैभन्दा बढी 41 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। वीरेन्द्रनगरको अधिकतम तापक्रम आज 41.1 डिग्री सेल्सियस मापन भएको हावापानी कार्यालय सुर्खेतले जनाएको छ। कार्यालयका अनुसार 12 वर्ष यताकै सबैभन्दा बढी तापक्रम आज मापन भएको हो। यसअघि 2069 साल जेठ 32 गते वीरेन्द्रनगरमा अहिलेसम्मकै उच्चतम तापक्रम 42.8 डिग्री सेल्सियस मापन भएको थियो। सबैभन्दा कम तापक्रम 2069 साल पुस 25 गते -0.7 डिग्री सेल्सियस मापन भएको थियो। यस्तै आज नेपालगञ्जको तापक्रममा पनि वृद्धि भएर 44 र धनगढीको तापक्रममा वृद्धि भएर 43.8 डिग्री सेल्सियस पुगेको कार्यालयका प्रतिनिधि टीका ढकाल काफ्लेले जानकारी दिनुभयो। यसैगरी दिपायलको 40.8 डिग्री सेल्सियस, दाङको 38.98 र जुम्लाको 30.8 डिग्री सेल्सियस मापन भएको छ। यसैबीच जल तथा मौसम पूर्वानुमान महाशाखाले 1-2 दिन यस क्षेत्रमा पानी पर्ने सम्भावना नरहेको जनाएको छ। वीरेन्द्रनगर लगायत आसपासका क्षेत्रमा उखरमाउलो गर्मी बढ्दा बिजुली बत्ती नियमित नहुने र कम भोल्टेजको समस्याले उपभोक्ताले सास्ती खेप्नु परेको छ। पटक पटक बत्ती जाने र आएको बेला पनि पङ्खा नचल्ने, पानी तान्न मोटर नचल्ने, फ्रिज नचल्ने, मिल नचल्ने लगायतका समस्याले उपभोक्ता आजित बनेका छन्। यता विद्युत प्राधिकरण सुर्खेतले ओभरलोड लगायतका कारण समस्या भइरहेको भन्दै वैकल्पिक व्यवस्थाका लागि पहल गरिएको जनाएको छ। 132 केभी प्रसारण लाइन सञ्चालनमा ढिलाइ भएकाले तत्कालका लागि बाबियाचरबाट नहुँदासम्म 33 केभी ल्याउन पहल भइरहेको केन्द्रले जनाएको छ।